धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने हामी आजको यस कार्य
नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष दाइ पुष्कर लामा, आदिवासी जनजाति महासङ्घका चलचित्र महासङ्घका अध्यक्ष आउँदै हुनुहुन्छ। यसै गरी नेपाल तामाङ चलचित्र कलाकार सङ्घका अध्यक्ष पनि आउँदै हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, हाम्रो निमन्त्रणलाई स्वीकार्दै पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार। मलाई खासै धेरै बोल्न त आउँदैन, यसो जानकारी विशेष गरी आजको कार्यक्रम आदिवासी जनजाति चलचित्र र म्युजिक भिडियो विगतका समयमा भन्दा अहिले अलि बढी बनिरहेको अवस्थामा यो सिनेमाहरू र भिडियोहरूलाई प्रोत्साहन गर्नुपर्छ। त्यो सिनेमाहरूका बजार विस्थापनको लागि देश तथा विदेशमा कुनै एक्टिभिटी हुनुपर्छ भन्ने हिसाबले र त्यसलाई प्रोत्साहन स्वरूप यसको अवार्ड फङ्सन हुनुपर्छ भनेर हामीलाई महसुस हुँदा यही भदौ 7 गते पटायामा हुँदैछ। विशेष गरी यो अवार्ड हुँदैछ भनेर जानकारीको लागि विशेष आदिवासी जनजातिमा बनेका चलचित्र र म्युजिक भिडियोहरूलाई समस्त यो चलचित्र सम्बन्धीहरूका जानकारीको दिनको निमित्त आज यो कार्यक्रम राखेको हो। त्यो कार्यक्रम यसको जुरी मेम्बरहरू छ, 3 सदस्य, 1 संयोजक, 2 सदस्य रहेको छ। यो 3 वर्षमा 60-61वटा सिनेमाहरू जम्मा जम्मी बनेको रहेछ। 73 वैशाखबाट 75 चैत मसान्तसम्म बनेको सिनेमाहरूलाई सहभागिता गराई 3 वर्षमा बनेका उत्कृष्ट सिनेमाहरूलाई पुरस्कार वितरण गर्ने हाम्रो योजना छ। यो चाहिँ अरू कमर्सियल फिल्मको विधाहरूभन्दा अलिक कम विधाहरू छ, किनकि यो चाहिँ सुरुवाती भएको कारणले गर्दाखेरि धेरै कुराहरू मिलाउनु पर्ने हुनाले अरू कुराहरूको यहाँहरूलाई जानकारी पछि गर्दै गरौँला भन्दै अरू बाँकी कुराहरू चाहिँ यो मलाई भन्दा हाम्रो जनजाति महासङ्घको दाइलाई अवगत छ। अरू कुराहरू चाहिँ नबुझेको कुराहरू चाहिँ हाम्रो दाइलाई अलि जानकारी, मलाई भन्दा धेरै जानकारी भएको कारणले गर्दाखेरि सोध्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
संस्कृतिको परिचय हामी कुन रूपमा धनी छौँ, कसरी हाम्रो कला संस्कृतिलाई चिनाउनुपर्छ भन्दै यो अवार्डको आयोजना गरिएको हो। हुकुम मल्टिमिडियाको आयोजनामा यो अवार्ड कार्यक्रम हुँदैछ, जसलाई डिबी बोमजन सञ्चालकद्वारा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। यतिखेर डान्समा हुनुहुन्छ नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा, त्यस्तै चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राई दाई र त्यस्तै विकु थोकर सर हुनुहुन्छ, चलचित्र अमृत सुनार सर चलचित्र आदिवासी चलचित्र महासङ्घका अध्यक्ष हुनुहुन्छ र विकु सर आउने तर्खरमा हुनुहुन्छ, डिबी सर पनि अगाडि। यो अवार्डको आज हामीले औपचारिक छोटो जानकारी मात्र राखेका छौँ। अवार्डको विस्तृत जानकारीको लागि अघिल्लो कार्यक्रम पनि हामीले चाँडै नै राख्छौँ। थाइल्यान्डमा पहिलो अवार्ड नै थाइल्यान्डमा हुँदैछ, भदौ 7 गते थाइल्यान्डको पटायामा। विशेष गरेर नेपाली कला संस्कृतिलाई, नेपाली भाषा भाषीका विभिन्न चलचित्रहरूलाई विश्व जनमानसमा पुर्याउने उद्देश्य यो अवार्डको रहेको छ। यसै क्रममा अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रम अगाडि बढाउने क्रममा म चलचित्र यो अवार्ड जो विशेष चलचित्र र म्युजिक भिडियो, साङ्गीतिक भिडियो भन्छौँ हामी नेपालीमा चाहिँ, यो अवार्डको विशेष पहुँच कहाँसम्म हुन्छ, यो अवार्डले फाइदा गर्छ बेफाइदा गर्छ, यो अवार्डले विशेष गरेर आदिवासी जनजाति चलचित्र विभिन्न मातृभाषी चलचित्रहरूलाई कसरी समेट्छ भन्ने विषयमा पनि अब जानकारी दिन हुनको लागि म आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष अमृत सुनार सरलाई केही जानकारी गराइदिनु हुन र विशेष गरेर यो अवार्ड किन पनि महत्त्वपूर्ण छ यस विषयमा प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रस्तुत गर्न लागेको ज्योमो गाङ फिल्म एन्ड म्युजिक भिडियो अवार्डको लागि म सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी अहिले नेपालमा पछिल्लो समय थुप्रै चलचित्रहरू निर्माण भएका छन्।
यो खुसीको कुरा हो समग्र चलचित्र क्षेत्रको लागि र देशकै लागि पनि खुसीको कुरा हो, किनभने चलचित्रले हाम्रो समाज बोल्छ, हाम्रो संस्कृति बोल्छ, हाम्रो पहिचान बोल्छ, हाम्रा सारा पक्षहरूलाई आम जनमानसमा पुर्याउने कार्य गर्दछ। यसर्थ नेपालमा यति धेरै चलचित्र निर्माण हुँदै गर्दाखेरि हाम्रो देशको प्रवर्धनको लागि महत्त्वपूर्ण कार्य हुने नै छ। तथापि सङ्ख्यात्मक रूपमा यति धेरै हाम्रो चलचित्र निर्माण हुँदै गर्दाखेरि पनि अहिले नेपाली चलचित्र भनेर विश्व बजारमा गर्व गर्न लायकका चलचित्रहरू बन्न नसकेको हो या त्यो किसिमको वातावरण सिर्जना नभएको हो, तर खास रूपमा नेपाली चलचित्रको बाहिर विदेशी बजारहरूमा खास त्यस्तो चर्चा हुन सकेको पाइँदैन। र हामी आम चलचित्रकर्मीहरू यो बाटोमा अगाडि बढ्न जरुरी छ कि भोलि नेपालको चलचित्र आम विश्व बजारमा पुर्याएर नेपालको प्रतिनिधित्व गराउँदै नेपालको सारा सांस्कृतिक, सामाजिक, सकारात्मक पक्षहरूको प्रवर्धन गर्न जरुरी छ, जसले नेपालको पर्यटकीय प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुर्याउँदछ भन्ने मैले विश्वास लिएको छु। यहीसँग जोडेर जो अहिले हुकुम मल्टिमिडिया प्राइभेट लिमिटेडले विशेषतः नेपालको आदिवासी जनजाति मातृभाषामा बनेका चलचित्र र म्युजिक भिडियोलाई अवार्ड प्रदान गर्ने प्रयत्न गरिराखेको छ यो थाइल्यान्डमा, यो अत्यन्तै सराहनीय काम छ। नेपालमा थुप्रै खालका यस्ता कार्यक्रमहरू हुन्छन् जसले जो कतिपय कार्यक्रमहरू मिडियाबाट अथवा सञ्चार माध्यमबाट ओझेलमा परिरहेका हुन्छन्, तर कम्तीमा आज यो कार्यक्रम थाइल्यान्डमा हुँदै गर्दाखेरि धेरैको चासो रहेको मैले बुझेको छु। धेरैले यो अवार्डप्रति अलिकति सम्मानजनक ढङ्गबाट बुझेको र हेरेको मैले बुझिराखेको छु। यसर्थ यो अवार्ड विदेशी भूमिमा हुँदै गर्दाखेरि भोलि अवश्य पनि आदिवासी जनजाति मातृभाषामा जति पनि अहिले जुन जुन प्रक्रियाबाट चलचित्र निर्माण भइरहेका छन्, अझ आगामी दिनमा राम्रो गुणस्तरीय चलचित्र निर्माण गर्नको लागि र सङ्ख्यात्मक रूपमा अरू चलचित्र चाहिँ वृद्धि गर्नको लागि पनि यो अवार्डले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। भोलि यही ढङ्गबाट विभिन्न देश विदेशमा विभिन्न सङ्घ संस्थाबाट आदिवासी जनजाति मातृभाषाका चलचित्रलाई पनि यस्तै खालका सम्मान प्रदान गर्ने कार्यक्रमहरू हुँदै अगाडि बढ्दै गयो भने अवश्य पनि आदिवासी मातृभाषामा निर्माण गर्ने जो चलचित्रकर्मीहरू छन् उहाँहरूलाई प्रोत्साहन हुन्छ र उहाँहरूलाई चाहिँ अझ यो क्षेत्रमा चाहिँ सशक्त ढङ्गबाट अगाडि बढ्नको लागि उत्साहित हुनेछन् भन्ने विश्वास राखेको छु। र अन्तमा म यो कार्यक्रम अत्यन्तै भव्य र सभ्य रूपमा सफल होस् भन्दै शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार, धन्यवाद।
यस अवार्डमा सहभागिता लिनको लागि विभिन्न स्थानहरूमा तपाईँले फर्म उपलब्ध रहेको छ। सबैभन्दा पहिला तपाईँले अवार्ड प्राप्त गर्ने स्थान भनेको नेपालको जहाँ कहीँ पनि जहाँ चलचित्रको छायाङ्कन, सम्पादन लगायत सम्पूर्ण पोस्ट प्रोडक्सनको कार्य हुन्छ, पोस्ट प्रोडक्सन हाउस नेपाल अधिराज्यभरका जुनसुकै पोस्ट प्रोडक्सन हाउसमा पनि तपाईँले यस अवार्डको फर्म पाउन सक्नुहुन्छ। म्युजिक भिडियो र फिल्म दुवैको फर्म त्यहाँबाट उपलब्ध गराउन सक्नुहुन्छ। त्यसको अलावा काठमाडौँका विभिन्न स्थानहरूमा जो रिप्युटेड स्थानहरू छ, अलिकति रिकगनाइज भएका, अलिकति चिनिएका स्थानहरू छन्, त्यहाँ पनि यो फर्म उपलब्ध हुन्छ। जस्तै सिटी सेन्टरको अपोजिटमा रहेको सिटी मोबाइल हाउसमा पनि, स्टाइल मोबाइल हाउस, सरी, स्टाइल मोबाइल हाउसमा पनि फर्म उपलब्ध रहेको छ भने अर्को किङ्स लाउन्जमा पनि तपाईँले फर्म उपलब्ध हुन्छ, अर्थात् यही स्टेसनमा, यही जङ्सनमा पनि तपाईँले फर्म उपलब्ध हुन्छ भनेदेखि त्यस्तै सिटिसी मलको सिटिभी मोबाइल हबमा पनि फर्म अभाइलेबल रहेको छ। त्यस्तै ताम्राकार हाउसमा पनि फर्म उपलब्ध रहेको छ भने अर्को भनेको क्याफे एभिन्यू पुतली सडकमा जो हाम्रै चलचित्र पत्रकार दाजुको हुनुहुन्छ, जो चलचित्र पत्रकार सङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा यस कार्यक्रममा स्वागत गर्दै एकचोटि जोरदार ताली दिनेश सिटौला दाजुको लागि। र त्यस्तै आज मैले देखिरहेको छु लास्टमा दिनेश दाईसँगै आदरणीय नायक सबिन श्रेष्ठ दाजु पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। र यसै बिचमा तामाङ चलचित्र सङ्घका अध्यक्ष बिकु थोकर सर पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तामाङ चलचित्र सङ्घका महासचिव ए अध्यक्ष बिकु थोकर सर। यस्तै आज हामीसँग तामाङ चलचित्र महासङ्घका महासचिव जयन कुमार मोक्तान सर पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
अवार्डको फर्म अभाइलेबल मैले तपाईँलाई पनि भने र यसको फर्दर कन्ट्याक्टको लागि पनि हामी तपाईँलाई प्रेस विज्ञप्ति मार्फत नम्बर उपलब्ध गराउँछौँ र त्यो नम्बर मार्फत पनि तपाईँले सम्पर्क गरेर फर्म फिलअप गर्न सक्नुहुनेछ। अब यसै क्रममा अवार्डको लागि अहिले भर्खरै मात्र भिखु सर पनि आइसक्नु भएको छ, उहाँलाई पनि सम्मानको लागि खादाको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक मित्रलाई, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू, चलचित्रकर्मी साथीहरूमा सर्वप्रथम लसो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। पक्कै पनि आदिवासी जनजाति चलचित्रको इतिहासमा विभिन्न जातित्व समुदायको नेतृत्व गर्दै तमाम जनजाति चलचित्रकर्मीहरूले आफ्नो समुदायभित्र लुकिएर बसेका भाषा, धर्म, सांस्कृतिक संस्कार संरक्षणको निम्ति जुन लाग्दै आइरहेको कार्यालय प्रोत्साहन स्वरूप यस आयोजक कमिटीले जुन गर्न लागेका आदिवासी जनजाति चलचित्र अवार्डमा पक्कै पनि हामीले आशा गरेका छन्। आदिवासी जनजाति चलचित्र प्रवर्धन र संरक्षण पुर्याउनको निम्ति यस अवार्डले पक्कै पनि भूमिका खेल्नेछ र यस शुभ कार्यमा तामाङ चलचित्र सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि म एउटा तामाङ चलचित्र सङ्घको अध्यक्षको हैसियतले केही सानो सल्लाह पनि दिन चाहन्छु। विगतको दिनहरूमा केही अवार्डहरूले गर्दाखेरि आम जनजाति चलचित्रकर्मीहरूमा केही मनमुटाव र केही चाहिँ आशंका शङ्का र एक अर्का बिचमा दूरी बढेको कार्यलाई यस महोत्सवले पक्कै पनि एकजुटमा ल्याउने भूमिका खेल्न सफल होस्, फेरि पनि शुभकामना दिन चाहन्छु। कतिपय अवार्डहरू चाहिँ पक्कै पनि अवार्डको नाममा आयोजक कमिटीका साथीहरूले कलाकारहरूमाथि केही प्रहार गरेको कार्यहरू गरेको हुनाले हामीले अधिकांश आदिवासी जनजाति चलचित्र अवार्डहरू गर्दाखेरि र गरिरहँदाखेरि र गर्ने आयोजकहरूलाई हामीले के गरेका छौँ भने पक्कै पनि त्यो आयोजकले गर्न खोजेको के, पक्कै पनि त्यो अवार्डले आदिवासी जनजाति चलचित्रकर्मीहरूले प्रोत्साहन मिल्छ कि मिल्दैन भनेर मात्रै हामीले चलचित्र विदारण गर्दै आएको छ। र यस कार्यलाई पक्कै पनि यस आयोजक कमिटीले यस अवार्ड मार्फत आम आदिवासी जनजाति चलचित्रकर्मीहरूको मात्र नभएर सिङ्गो देशमा रहेका तमाम आदिवासीहरूको हक र अधिकार र चलचित्रको माध्यमबाट लागिरहेका तमाम जनजाति चलचित्रकर्मीहरूको प्रवर्धन र संरक्षण गर्ने छन् भन्ने आशाका साथ पुनः शुभकामना दिँदै यस कार्यमा तामाङ चलचित्र सङ्घको तर्फबाट खेल्नुपर्ने भूमिका र हामीले उपलब्ध गर्नुपर्ने चलचित्रहरू हामीले पक्कै पनि तपाईँहरूलाई चलचित्र उपलब्ध गर्दै र हामीले कार्यक्रममा खेल्नुपर्ने भूमिकामा पनि हामीले सक्ने सहयोग गर्ने बाचाका साथ मेरो भनाइहरू यहीँ थाँती राख्नुभन्दा पहिले तामाङ चलचित्र, याङ्ला चलचित्र, जय तामाङ चलचित्र, लासो फ्याफुल्ला, नमस्कार, थुजिजे।
कार्यक्रमको प्रमुख अतिथि सभापतिज्यू, प्रमुख अतिथिज्यू, तामाङ चलचित्र सङ्घका अध्यक्षज्यू, जनजाति चलचित्र महासङ्घका अध्यक्षज्यू, चलचित्र उपस्थित सञ्चारकर्मीज्यूहरू लगायत विभिन्न क्षेत्रबाट पाल्नुभएको महानुभावहरू, अवार्ड जुनसुकै उद्देश्य बोकेर गर्नुभयो भने यसको लागि यो अवार्डसँग संलग्न विङ्सहरूले साँच्चीकै भित्री मनदेखि सहयोग गर्नुपर्छ सर्वप्रथम त। अनि त्यस पछाडि मात्रै अवार्डले मूर्त रूप पाइन्छ। यो अवार्ड इन्डिजिनियस अवार्ड पहिलोचोटि थाइल्यान्डको भूमिमा हुँदैछ। यसको लागि नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। र शुभकामना सँगसँगै नेपाली चलचित्र क्षेत्र मेन स्ट्रिमको साइडबाट र मेरो व्यक्तिगत तर्फबाट यो अवार्डको लागि सहयोगको लागि के कस्तो सहयोगहरू गर्नुपर्छ जहिले पनि म गर्न तयार छु। अवार्ड धेरै भइरहेछ अहिले बजारमा। यो अवार्ड पक्कै पनि अवार्ड गरेपछि अवार्डको एउटा अस्तित्व रहनुपर्छ। त्यसको लागि सम्बन्धित निकायहरूले पहल गर्नुपर्छ, नत्र यसलाई अनुगमन गर्नु पर्यो। मिनिमम पनि एउटा क्राइटेरिया बनाइदिनु पर्यो। अन्त अवार्ड जसले पनि हाँक्ने भयो, अवार्डको अस्तित्व रहनु पर्यो।
यतिखेर म के जानकारी गराउन चाहन्छु, नेप्टा अवार्ड तपाईँले माया गरिराख्नु भएको, साथ दिइराख्नु भएको अवार्डको बारेमा दुई लाइन अवगत गराउन चाहन्छु। किन अवार्ड गरिरहेको छ नेप्टाले? नेप्टाले अवार्ड गरोस् भनेर सिङ्गो चलचित्रकर्मीहरू चाहन्छन्। किन गरिरहेको छैन भने कम्तीमा पनि मर्म र भावना, नेप्टाले गर्ने अवार्डको मर्म र भावनालाई सहयोग हुने खालको वातावरण नै छैन बजारमा। जब वातावरण छैन भने अवार्ड गर्नुको कुनै तुक रहँदैन। अवार्ड किन गर्नु? अवार्ड त जसले पनि गरिरहेछ। अवार्डको अस्तित्व रहनु पर्यो, कायम रहनु पर्यो। पक्कै पनि कुनै पनि अवार्ड ग्रहण गर्दाखेरि अवार्ड पाएँ है मैले भन्नु, अवार्ड पाउँदाखेरि पक्कै पनि उसले गर्व गर्ने वातावरणहरू हुनुपर्छ। त्यो वातावरण पक्कै पनि अलि कम भएको र त्यसको महत्त्व घट्दै गएको। अहिले भर्खर पनि राष्ट्रिय चलचित्र अवार्ड भएको थिए, त्यसबाट पनि यहाँले पुष्टि गर्न सक्नुहुन्छ। त्यसैले जब नेसनल अवार्ड गर्दाखेरि त्यसबाट एउटा लक्षित आफूले सोचेको अनुरूपको चाहिँ गरिमा प्राप्त गर्न सक्दैन भने अवार्ड गर्नुको कुनै तुक रहँदैन। त्यसैले पनि म यो अवार्डलाई पनि के सल्लाह दिन चाहन्छु भने अवार्ड धेरैले गरिरहेको टाइममा पक्कै पनि ठुलो चुनौती छ। यो चुनौतीको बिचमा डिबी बमजङले आँट गरेको छ। त्यसको लागि साथ र सहयोग र हौसलाको लागि जहिले नै हामी तयार छौँ र यो चिजमा कतै पनि कुनै त्रुटि नहोस् भन्नको निम्ति उहाँलाई अवगत मात्रै गर्न चाहेको मैले। अवार्ड संसारभरि तपाईँको चाहिँ नि जति पनि अवार्ड भएको छ, पक्कै पनि अवार्डको आफ्नै उद्देश्य बोकेर गरेको हुन्छ। यो अवार्ड पनि पक्कै पनि इन्डिजिनियस मुभीलाई संसारभरि चिनाउनका लागि, आफ्नो पहिचानको लागि, आफ्नो कल्चरको लागि स्थापना गर्नको लागि पक्कै पनि गर्न खोजेको अवार्ड जस्तो मलाई लागिरहेछ। धेरै कुरा पूर्ववक्त तामाङ चलचित्र सङ्घको अध्यक्षले, जनजाति महासङ्घको अध्यक्ष अमृत सुनारजीले पनि अवगत गराइसकेको छ। त्यही कारणले यो चिजहरूलाई चाहिँ एकदमै सूक्ष्म गतिमा ध्यान दिनु पर्यो। जति पनि अवार्डहरू भइरहेछ त्यो अवार्डभन्दा यो पृथक हुनु पर्यो। यो अवार्ड गरेपछि पक्कै पनि पहिलोचोटि मैले अवार्ड पाएकोमा प्रत्येक अवार्ड रिसिभ गर्नेहरूले गर्वको साथ भन्न सकोस्, आफ्नो क्षेत्रमा, आफ्नो भूमिमा, डायस्पोरामा हामी यो अवार्ड।
अर्थात् विदेशमा अवार्ड गर्नको लागि सबैभन्दा प्रोत्साहन र मोरल नेफ्टाले गरेको छ। नेफ्टाले विदेशमा अवार्ड गर्दै पनि आइरहेको छ। धेरै धेरै धन्यवाद पुष्कर लामा सरलाई। र यो अवार्डको मेन टाइटल तपाईँले देखिरहनु भएको छ, ज्योमो ग्याङ भनेको के हो भन्ने सन्दर्भ तपाईँलाई पक्कै पनि लाग्यो होला। यसको वास्तविक र ठेट उल्था भनेको सगरमाथाको चुचुरो हो। अवार्डको नाम आफैले पनि नेपाललाई विश्वमा परिचित यतिकै बनाउँछ। सगरमाथाको चुचुरो film and music video award थाइल्यान्डमा। यो अवार्ड आफैमा पनि निकै नै, नाम आफैमा पनि निकै नै उत्कृष्ट छ। यो नामका लागि पनि एकपटक जोरदार ताली। र म्युजिक भिडियोको क्याटेगोरीहरूमा अवार्डका लागि 11वटा क्याटेगोरीहरू रहेका छन् भने सिनेमाको हेतुमा भने 16वटा क्याटेगोरीमा अवार्डमा सिनेमा नोमिनेटेडमा पर्न सक्छ। म्युजिक भिडियोमा 11वटा र सिनेमामा 16वटा क्याटेगोरीमा अवार्डहरू नोमिनेटेड छ। यसै क्रममा अब दुई शब्द राखिदिनु हुनुको लागि चलचित्र
धेरै धेरै धन्यवाद उद्घोषक मित्रलाई र आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू लगायत सञ्चारकर्मी मित्र र पत्रकार मित्रहरूमा इन्डिजिनियस आदिवासी जनजाति अभिवादन, तसो थाफला अनि नमस्कार। पक्कै पनि अवार्ड कार्यक्रम आफैमा एउटा चुनौतीपूर्ण कार्यक्रम हो। यो आँट गर्नु नै सबैभन्दा सफल विषय पनि हो। आदिवासी जनजातिमा अहिलेसम्म यस्ता खालका अवार्डहरू नभएको हुँदा आदिवासी जनजाति चलचित्रकर्मीहरू धेरै निराशमा गुज्रिरहेको थियो। अब भने पक्कै पनि आदिवासी चलचित्रकर्मीहरूलाई एउटा ऊर्जा थपिएको छ। विभिन्न जनजातिहरूले विभिन्न आफ्नै क्षेत्र अन्तर्गतका अवार्डहरू धेरै गरेका छन्, तर यो एकमुष्ट इन्डिजिनियस अवार्ड पहिलो अवार्ड भएकोले यसका आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अर्को कुरो, आदिवासी जनजाति चलचित्र यस्तो चलचित्र हो जहाँ नेपाललाई नेपाल भनेर चिनाउनको लागि मुख्य भूमिका आदिवासी जनजाति चलचित्रले खेलेको छ। विश्वमा अहिले जुन पर्यटन वर्ष 2020 सुरु हुँदैछ, त्यसैको लागि पनि यो अवार्डले ठुलो योगदान पुर्याउनेछ। र अर्को कुरो, अवार्डमा समावेश भएका विषयवस्तुहरू, विधाहरू तपाईँहरूको हात हातमा आइसकेको होला, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यस विषयमा थप्नुपर्ने कुराहरू के कस्ता छन् ती विषयमा पनि तपाईँहरूले सल्लाह सुझाव दिइदिनु होला। र यो अवार्ड गरिरहँदा जुन आदिवासी जनजाति यो अवार्डले आदिवासी जनजाति चलचित्रकर्मीहरूलाई ठुलो टेवा पुग्नेछ। राष्ट्रिय अवार्डको रूपमा चलचित्र विकास बोर्डले वर्षौनी गर्दै आइरहेको अवार्डहरू छन् र त्यसै गरी यहाँ पुष्कर दाइ हुनुहुन्छ, उहाँले पनि नेफ्टा अवार्डहरू बारम्बार नेफ्टा अवार्डहरू गरिराख्नु भएको छ। यी विषयमा आदिवासीको मुद्दा र आदिवासी जनजातिको चलचित्रकर्मी जहिले लडेर मात्रै बस्नु परेको थियो। न त चलचित्र विकास बोर्डले राष्ट्रिय आदिवासी जनजाति चलचित्रकर्मीलाई राष्ट्रिय अवार्ड पूर्ण रूपमा वितरण गर्न सक्यो, न त नेफ्टाले नै। यी विषयमा आज जुन यो कार्यक्रम हुनु एकदम गर्वको कुरा हो। र बारम्बार हाम्रा पुष्कर सरसँग, नेफ्टासँग धेरै सम्झौताहरू गरियो, धेरै सङ्घर्षहरू गरियो। ती सङ्घर्ष ती सम्झौतै बिचमा बल्ल बल्ल नेफ्टाले पनि केही वर्ष अघिदेखि आदिवासी जनजाति चलचित्रहरूलाई समेट्न खोजेको थियो र विकास बोर्डले पनि समेट्दै थियो। र यो जुन अहिले एकलौटी यो अवार्ड हुँदा धेरै खुसी लागेको छ र यस टिमलाई धेरै धेरै धन्यवाद र सफलताको शुभकामना भन्दै म मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस् त, लसो फ्याफुल्ला।
फर्मको लागि अघि मैले तपाईँलाई भनिहालेँ र बिचमा एउटा छुटेको भनेको हाम्रो राजकुमार दाईको अफिस आरसी पिक्चर्समा पनि यो फर्म उपलब्ध रहेको जानकारी मैले भर्खर प्राप्त गरेँ। अब यसै क्रममा चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष आदरणीय चलचित्रकर्मी राजकुमार।
सङ्घका अध्यक्षज्यू, प्राविधिक सङ्घका अध्यक्षज्यू, अर्को हाम्रो महासचिव भाइ र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, विशेष गरी यो एवार्ड भन्ने बित्तिकै यो विवादित विषय हो। एउटाले पाउने अरू सबैले नपाउँदाखेरि यो कता कता संसारभर नै यो विवादित विषय बनेको छ। यसका बावजुद पनि मातृभाषा चलचित्रको समग्र सिनेमालाई हेरेर जुन एवार्ड सेरेमनी गर्ने, त्यो पनि विदेशमा भन्ने कुरा जुन गर्ने आँट गरेका छ, त्यसको लागि आयोजक कमिटीलाई, विशेष गरी डिबीलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। 2063बाट 75सम्म 3 वर्षमा कम्तीमा 60-61वटा सिनेमा बनेछ आदिवासीका। त्यसमा तामाङ र गुरुङको अलिक बढी छ, अरू जातिका अलिक कम छ। अब यसको तथ्याङ्क कसरी आयो भन्नुहुन्छ भन्दाखेरि हिजो आदिवासीका सिनेमाहरू धेरै बने, तर त्यसको तथ्याङ्क थिएन, कहाँ बन्यो कहाँ चल्यो थाहा, पूर्वमा बन्यो पूर्वमै चलायो के। तर 2073 भन्दा अगाडि जब बोर्डमा म 72 सालमा आएँ, त्यसपछिदेखि चाहिँ यसको तथ्याङ्क राख्न थालियो र यसमा दर्ता र सेन्सर नभएका सिनेमाहरूलाई आदिवासीकै सिनेमाहरू पनि प्रदर्शनमा रोक लगाइसकेपछि चाहिँ त्यहाँ दर्ता गर्नु आयो। दर्ता गर्ने बित्तिकै सेन्सर गर्नुपर्ने भयो। त्यो भएपछि तथ्याङ्क रह्यो क्या, कतिवटा आदिवासीका सिनेमाहरू बने, कुन कुन भाषाका सिनेमा बने भन्ने त्यो तथ्याङ्कको आधारमा आज यो एवार्ड हुन गइरहेको जस्तो मलाई लाग्छ। मैले जानकारी पाएअनुसार 2073 वैशाखबाट 75 वसन्तसम्म चाहिँ कम्तीमा 60-61वटा सिनेमा बनेछ। त्यो बिचको यो एवार्ड हो जस्तो लाग्छ मलाई चाहिँ। अब मैले हिजोसम्म सुनेको थिइनँ, अहिले आएर फेरि त्यसमा चाहिँ के भने गीत सङ्गीत पनि थपिएछ। अब यो आयोजकलाई सोध्नु पर्यो, हिजो बेलुकासम्म मलाई जानकारी हुँदा त्यो थाहा थिएन, तै पनि शुभकामना, किनभने आज त्यत्तिका सिनेमाहरू बनिराखेका छन् र आदिवासीलाई समेट्ने भनेको नेप्टाले एउटा विधामा मात्र समेट्छ र राष्ट्रिय पुरस्कारमै एउटा विधामा मात्र समेट्छ। यत्तिका सिनेमाहरू बनिराखेका छन्, त्यो हरेक विधालाई सम्मानित हुनु पर्यो, पुरस्कृत हुनु पर्यो, प्रोत्साहित हुनु पर्यो भन्ने हामीलाई चाहिँ लाग्छ। हो, आदिवासीका सिनेमाले भाषा, कला र संस्कृतिलाई जगेर्ना गरेर जातीय समुन्नत विकासको लागि आदिवासी महासङ्घको इस्युजलाई अगाडि ल्याउँछ पक्का पनि यो एक्टिभिटिजले। अहिले यसलाई अलिकति पेसागत हिसाबले पनि हेर्न थालेको छ। स्वाभाविक रूपमा देशमा त्यो वातावरण बनाउने जिम्मा हामीलाई छ र त्यो राज्यसँग माग्ने दायित्व पनि हाम्रै छ। त्यो कारणले गर्दा गर्दै जाँदाखेरि हामीले त्यो मुकाम त भेटिन्छ, तर यस्ता एक्टिभिटिजहरू पनि प्रोत्साहन गर्ने, कसैलाई अलिकति हौसला प्रदान गर्ने कुनै ठाउँहरू छैन। आज कम्तीमा यो ठाउँ भए पनि त डिबी बम्जमले सोचिदियो, यो गरेर सफलता पायो भने चाहिँ यसले ठुलो काम गर्छ मलाई चाहिँ लाग्छ। यसमा आदिवासी जनजाति महासङ्घले सपोर्ट गर्नु पर्यो, हामी त गरिहाल्छौँ, किनभने चलचित्रको कुनै पनि एक्टिभिटिजमा हामी चलचित्रकर्मीहरू लाग्छौँ। हो, हामीसँग गर्दै जाँदा हुँदै गर्दाखेरि कमी कमजोरी रहन्छ, त्यो कुरालाई पनि मध्यनजर गर्दै अर्को इस्युजमा चाहिँ हामीले त्यसलाई चाहिँ सुधारेर लानुपर्ने जिम्मा पनि हामीमै छ। तर एवार्ड गर्ने भन्ने अहिले पेसासँग जोडिएको छ के, त्यही पनि स्पेसल विदेशमा। नेपालमा अब प्रायोजन पाउनु छाडिसक्यो, भनेको मतलब विज्ञापन पाउनु छाडिसक्यो, किन धेरै भयो नि त नेपालमा। नेपाली सिनेमा जति बन्छन् त्योभन्दा धेरै गुणा बढी एवार्ड भएकोले त्यसको स्तरीयता अघि हाम्रो पुष्करजीले पनि भन्नुभयो नि, त्यसको चाहिँ कस्तो जसले पुरस्कार पाएको छ, हिजो पुरस्कार पाउँदाखेरि हामीले कस्तो महसुस गर्थ्यौँ र अहिले पुरस्कार पाउँदाखेरि हामीले कस्तो महसुस गर्छौँ, त्यो फितलो अवस्थामा पुगिसकेको अवस्था चाहिँ पक्का पनि छ। किनभने यसलाई पेसाको रूपमा गाँच्थ्यौँ, जसले पनि जतिखेर पनि जहाँ पनि एवार्ड गर्नु पाउने भन्ने त हुँदैन नि कुनै पनि देशमा। यसमा चाहिँ नीति नियमले चाहिँ बाउन्ड्री एउटा बिचमा चाहिँ ल्याउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ र म बोर्डमा हुँदाखेरि त्यसको प्रक्रिया थालनी पनि भइसकेको अवस्था चाहिँ हो। तर के गर्नु, हाम्रो विथिति, हाम्रो समय अनुकूलतासँग हामी अमेल खाने यस्तै कुराहरूले गर्दाखेरि चलिरहेको छ, चलाउनै पर्छ। चलिरहेको सन्दर्भमा आज फेरि एउटा चाहिँ एवार्ड यो हुकुम मिडियाले गर्नु खोजिराखेको छ। त्यसको लागि कसैले केही गर्छु भन्दाखेरि हामीले विचार नमिल्नेलाई पनि चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्दा त डिबी बम्जन त हामी बिचकै एकजना भाइ र मेरो प्रिय एउटा भाइ पनि हो। त्यो कारणले गर्दा पनि म शुभकामना दिन्छु, शुभेच्छा दिन्छु, राम्रो गर्नुहोस्, राम्रो गर। तर कस्तो छ भन्दाखेरि अलिकति कम विवादित हुने प्रयास चाहिँ गर्नुपर्छ भन्दै म बिदा हुन्छु। धन्यवाद।
स्टार्ट गर्ने हो। उता थाइल्यान्डमा चाहिँ कहाँ कहाँ हुँदैछ अवार्ड, बजेट कति लाग्ने हो, यताबाट कतिजना जाने हो, अनि उताको अर्गनाइजरहरूलाई कसरी उ गर्नुभएको छ, थोरै इन्फर्मेसन दिनु न।
धन्यवाद प्रश्नको लागि। यसको लागि चाहिँ हामीले अब पछि फेरि पनि प्रोग्राम थाइल्यान्डको पटायामा हुँदैछ, यो विषयमा अर्को फेरि हाम्रो प्रोग्राम हुने जानकारी गराउँदैछ यहाँलाई।
बजेट कति लाग्छ?
टप 5मा परिसकेपछि फेरि एकचोटि हाम्रो यो यस पूर्ण जानकारी गर्नु हामी
बजेट कति लाग्छ?
बजेटको विषयमा त्यही बेला है त। हस् त, धन्यवाद।
आजको यो।
नमस्कार, म चाहिँ थुमिन गुरुङ होइन। तपाईँहरूले माया गर्नुभएको टिकटकमा एकदम माया गरिदिनु भएको छ होइन। अनि तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ के अरे ए क्या रमाइलो तिमी, यानि क्या रमाइलो मान्छेले भन्नुभएको, ठिकाउनु भएको होइन। तपाईँहरूले यहाँको यो भिडियो हेरेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। गर्नु भएन भने फेरि म त थुइकाइदिन्छु। थुइके हो थुइके, टुन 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 ठिक।